Welcome to Action Sports Nepali अपडेटमा। र अहिले रहेको छ जुन यो पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत आज रहेको थियो त्रिभुवन आर्मी क्लब र भारत सुनिल भलिबल क्लब बीचको खेल स्थगित भएको छ। के कारणले स्थगित भएको छ, साथै खास हुनुपर्ने आज हो तर किन हुन सकेन त्यसको बारेमा बुझ्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जुन पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको जुन खेलमा चौथो सेटको खेल सुरु हुने समयमा चाहिँ जुन खराब प्रकाशका कारण खेल स्थगित हुन पुगेको हो र लास्ट खेल पनि थियो जुन चाहिँ पुरुष भलिबल अन्तर्गत जुन त्रिभुवन आर्मी क्लब र भारतको सुनिल भलिबल क्लब बीच चाहिँ अन्तिम प्रतिस्पर्धा हुने भनिएको थियो, तर प्रकाशका कारण चाहिँ स्थगित भएको हो। र पहिलो सेटमा जुन पहिलो सेट रहेको छ 25-23 र दोस्रो सेट 25-21ले आफ्नो पक्षमा पारेको सुनिल भलिबल क्लबले तेस्रो सेटमा भने 18-25ले आर्मीलाई सुम्पिएको थियो र त्यसपछि खेल स्थगित भएको हो। र अब यसको बाँकी सेट भनेको भोलि हुनेछ। भोलि पनि कहिले हुनेछ, कति बेला हुनेछ, कति बजे हुनेछ त्यसको अपडेट त हजुरलाई मैले ल्याउने नै छु। र अब आर्मी र सुनिल भलिबल जुन क्लब बिचको खेल रहेको छ भोलि बिहिबार नै भइहाल्यो। त्यसपछि अर्को स्थगित भएको जुन टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेश बिचको खेल पनि भोलि नै हुने तालिका रहेको छ। र यसअघि जुन भएको खेलमा पुरुषतर्फ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबसँग 3-2 सेटले पराजित हुँदै सशस्त्र प्रहरी बल एपिएफ प्रतियोगिताबाट बाहिरिएको थियो। र महिलातर्फ भएको खेलमा भने एपिएफ र ट्राभल इन्क्वायरी प्यास भलिबल क्लब थाइल्यान्डले भने जित निकालेका थिए। पहिलो खेलमा ट्राभल इन्क्वायरीले आर्मीलाई 3-0 र एपिएफले आयोजक टाइगर ग्रुपलाई 3-0 को सेटमा चाहिँ पराजित गरिसकेको छ। र अब आजको ओभरअलमा सबै कुराहरू हजुरले बुझिसक्नु भएको छ। र अब भोलि जुन यो सुनिल भलिबल क्लब बीच र त्रिभुवन आर्मी क्लब बीच चाहिँ भोलि फेरि प्रतिस्पर्धा हुने नै छ। त्यसको हजुरलाई फेरि लेटेस्ट अपडेट म ल्याउने नै छु। त्यसको लागि हजुरले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै लेटेस्ट अपडेटहरू ल्याउने गर्छु। र हजुरलाई भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा भन्न नभुल्नु।